ज्याकेट लिन आएको दाजुभाइहरू, लाइफ ज्याकेट यहाँबाट भाडामा लिने। हामी 4 जना 8 जना भइयो। हेर्नु दाजुभाइ, ट्याक्क त त्यहाँ दुईवटा नि अब हो त्यो पछि उहाँ बस्नुभयो दिदी, दिदी बस्नु, अब त्यहाँ ट्याक्क सुतिने होइन, अनि त्यो सर र जाने हो कि त्यहाँबाट।
팔다리 X자 해주시고 저희 누워서 펴주세요.
Hello नमस्ते, welcome to my new vlog. मेरो दाजुभाइहरू, आज गर्मी बिदा सुरु भयो हाम्रो। गर्मी बिदा सुरु भएपछि ल आज जाम घुम्नुपर्छ भनेर रोशन दाईले जान्न भन्दा पनि म जान्न भन्दा पनि रोशन दाईले जबरजस्ती लिएर हिँड्नुभयो हो, जबरजस्ती लिएर हिँड्नुभयो। अब चाहिँ खाना खाइहाल्ने, त्यसपछि यहाँबाट यो रेल चढिहाल्ने, रेल चढेर पौडी खेल्न गइहाल्ने भन्नुभयो।
रेल पनि यस्तो खालको कि विदाउट ड्राइभर।
हो खोइ त हाम्रो यता विनय दाई नै हुनुहुन्छ। के छ विनय दाई? सरोज एकदम बिजी हुनुहुन्छ। के छ दाई, कस्तो लागिरहेछ?
एकदम ठिक छ भाइ, एकदम।
रमाइलो भएन होइन?
अब भाइसँग आएको घुम्नलाई रमाइलो त भइहाल्छ नि।
रमाइलो एकदम टु मच छ अहिले। अब
सो अहिले रमाइलो गराउँछु भनेर लिएर आएको छौ, अब हेरौँ।
होइन, म त के हो र रोशन के विनय दाई भएपछि यसै रमाइलो। अब हामी खाना खान्छौँ, खाना खाइसकेपछि अनि त्यसपछि हामी रेल चढेर होइन दाइ? दाइको झोला त दाइ हजुर त 10-15 दिन बस्नु होला जस्तो छ त झोला हेर्दा त।
बसिन्छ पनि होला है, बसिन्छ पनि होला।
हजुर हो हजुर त रोशन दाइ चाहिँ बस्न बेर छैन। ल पहिला खाना खाउँ अनि त्यसपछि चाहिँ ल है खाना टन्न खानु है। हाम्रो खाना आइसक्यो मस्त। ल सरोज दह्रो हान्नु है, ट्याक्क लाएर एक थाल भात खाइन्छ अनि त्यसपछि हामी भात खाएर निस्किन्छौँ। भर्खर खाना खाएर निस्क्यौँ। खाना खाएर निस्केपछि तँलाई एउटा कट्टु किनिदिन्छु भनेर लाएर दाइले कट्टु किनेर ल्याइदिइसक्नु मलाई पैसा।
रोड सफाइ पनि छ राम्रै पनि।
ल दाजुभाइहरू अब जाँदै यहाँ अगाडि धेरै नै भिड छ है। यहाँ हाम्रो पछाडि थुप्रै हाम्रो नयाँ दाइहरू पनि भेटिनु भएको छ यता है। सर र हामी सबैजना घुम्न हिँडेको गन्तव्य एउटै परेछ। ल हेर्नु दाजुभाइहरू, यहाँ चाहिँ एकदम अब हामीले नदेखेको भनौँ अनौठो छ। यहाँ चाहिँ ड्राइभर बिना होइन विनय दाइ, ड्राइभर बिना नै सर र यो रेलै त हो नि दाइ। ल ड्राइभर बिना हिँड्छ यता, यति थोरै देख्न सक्नुहुन्छ। यता अगाडि हामी यस्तो रमाइलो तरिकाले जहिले पनि यो भिडियोमा मात्रै देखिएको थियो, आज चाहिँ प्रत्यक्ष अनुभव गर्न पाइयो। यो चाहिँ अनुभव भनेको जिन्दगीको एउटा रमणीय अनुभव मेरो लागि। सबैजना यता कोरियनहरू छन्, धेरैजना यता पछाडि हाम्रो नेपाली दाईहरू हुनुहुन्छ, नेपाली जस्तै लागेको दाईहरू हुनुहुन्छ। उता स्याङ्जाको भनेको को तपाईँहरू को भन्नुभयो? उहाँले त स्याङ्जाको कहानी सुनाइसक्नुभयो है मलाई। अनि त्यसपछि अब हामी टाइम लाग्छ होला टन्न, अझै यहाँबाट कति बेर लाग्छ दाइ? हो अगाडिको दृश्य देख्न सक्नुहुन्छ। र दाईहरूले सर अघि बस्दा दाइ कतादेखि हो तपाईँ, घर कता?
हामी घर हाम्रो
रौत। सबैजना चारजना दाजुहरू के हो?
सबै
तपाईँको ड्राइभर बिनै चल्ने खाले रेल हो, यति छोटो छ उहाँ उता, यता हामी यता। ल हेर्नुहोस् घरहरू यति धेरै छ यहाँ। विनय दाईलाई कस्तो लागेको छ यहाँ चढ्दा?
पहिले पनि मैले त देखेको थिएँ, दुई चार पटक आइसकेको थिएँ। यो फोर्थ टाइम, म 6 वर्ष भयो।
तपाईँ कोरिया 6 वर्ष भइसक्यो है, धेरै पुरानो भइसक्यो।
हजुर, 6 वर्ष भयो।
दाजु तपाईँ कोरिया कति भयो?
म आएको त 1.5 वर्ष हुन लाग्यो।
यो नयाँ नयाँ तपाईँहरू पनि सँगसँगै जस्तो लाग्यो।
ए नयाँ नयाँ।
अनि हाम्रो दाइ यहाँ कोरिया कति भयो?
म आएको 5 वर्ष थियो।
5 वर्ष भयो है।
हजुर।
कोरियामा आउने बेलामा हामी एकैचोटि लाखौँ लाख कमाइन्छ, महिनाको 4-5 लाख हुन्छ भने सोध्छ नयाँलाई। तपाईँ अब नयाँ आउँदाखेरि मान्छेले त्यही भनेर आउँछ कि तपाईँ अब नयाँ आउनेलाई महिनामा कति कमाइ हुन्छ, काम के कस्तो हुन्छ, के सजेस्ट के गर्नु चाहनुहुन्छ?
अब कोरियामा सामान्य बेसिक तलब भनेर सबैलाई समान रूपले तोकेको छ होइन। हामीले 2 लाख अब कति हुन्छ नेपाली 2 लाख जस्तो तोकेको छ बेसिक स्यालेरी, त्यही हो। ओभर टाइम गर्ने साथीहरू 40 लाख जस्तो, 4 लाख जस्तो पनि कमाइरहेको मैले देखेको छु। तर कमाइ त्यति कमाउनलाई काम पनि त्यही अनुसारको गर्नुपर्छ। अब मेहनत पनि 16 घन्टा 14 घन्टा ड्युटी गर्ने साथीहरू धेरै हुनुहुन्छ त्यही अनुसारको। तर नेपालबाट त्यो दिमागले सोचेर चाहिँ नआऊ, यहाँ भोग्दा चाहिँ धेरै गाह्रो हुन्छ। कम्पनीमा धेरै साथीहरू भेटेको छु चोटपटक लागेको यताउता होइन। तपाईँको जे होस् नेपालको सोचाइ र यहाँको भोगाइ धेरै फरक छ। हजुर।
यो चाहिँ बिना ड्राइभरको हिँड्ने ट्रेनमा चढ्दैछु म। यो अगाडि तपाईँहरूले देखेको चाहिँ स्टेसन हो। ठाउँ ठाउँमा यस्तै स्टेसनमा रोक्छ अनि आफै हिँड्छ। यो हेर्दा एकदमै अचम्म लाग्ने छ, कोही ड्राइभर नरहेछ। म एकदम हेरेको हेरे भएँ। यो स्टेसन हो, यहाँ रोक्छ, झर्ने मान्छे झर्ने, चढ्ने मान्छे चढ्ने। हेर्नु न सर र कोरिया यस्तै छ यी दाजुभाइहरू। हेर्दा त ठ्याक्कै गाउँ घरै हो कि रे।
गोर्खेहरू उता उता छन् हो सर लाएर। अनि त्यसपछि चाहिँ हामी अब यहाँबाट चाहिँ यसरी गएको, कस्तो अनौठो के। यहाँ अगाडि हेर्नु न केही छैन। अब त्यो चाहिँ स्टेसन हो, त्यहाँ यसो रोक्छ होइन। ल हेर्नु, यहाँ केही पनि छैन, तपाईँले देख्न सक्नुहुन्छ। न अगाडि ड्राइभर भनेको हाम्रो केटाहरू दाईहरू हुनुहुन्छ उता, उता पछाडि पनि कोही छैन। त्यो आनन्दले हेर्दा हिँड्छ यो ट्रेन चाहिँ, कस्तो अनौठो लाग्ने कि अब यस्तो नदेखेको नि त हामी। बिना ड्राइभरै हिँड्दो रहेछ। पुरा काठमाडौँ पोखरा काठमाडौँ पोखरा भन्न नमिल्ने। अब यताबाट चाहिँ झरेर यसरी जाने, अनि चढ्ने चाहिँ यताबाट। ल हेर्नु, ड्राइभर देख्नु न तपाईँहरूले, कस्तो अनौठो कि मलाई त एकदम अनौठो लाग्यो। यहाँ चाहिँ अब ढोका आफै लाग्छ, एउटा टाइम हुन्छ 1 मिनट कति जतिको, अनि त्यसपछि ट्याक्क ढोका लाग्छ अनि सर र हिँड्ने। ल हेर्नु, यो स्टेसन हो। अब स्टेसन यस्तो हाइटमा मिलाएर राख्छ। अब त्यसपछि अगाडि देख्नु, अगाडि एकदम गहिरो हुन्छ त्यो। यो दाजुभाइहरू भर्खरै झऱ्यो है यहाँ चाहिँ, यस्तो दामी कि अब यहाँ लास्ट स्टेसन यहाँ रहेछ। अब यहाँबाट चाहिँ हामी कता हो दाइ?
पुल झरेर पारी जाने।
फेरि पारी जाने हो। यहाँबाट चढौँ, हिँड्नै झ्याउला बेला चढौँ।
पारीबाट गाडी चढेर जाने हो।
ए त्यहाँको त्यही उसकै बस आउँछ लिन फ्रीमा?
उसकै बस फेरिमा हो जाने।
बाबा एभरल्यान्डको। तर त्यहाँ चाहिँ बिहानदेखि गइयो भने पनि बेलुकासम्म घुमेर भ्याइँदैन अरे, त्यति धेरै ठाउँ छ अरे कि त्यहाँ है।
त्यहाँ चिडियाखाना पनि छ होइन, 40,000 टिकट काट्नुपर्छ।
हजुर,
त्योभन्दा त्यही 40,000ले सबै ठाउँ घुम्ने, चिडियाखाना सबै हेर्न पाइन्छ।
पौडी खेल्ने।
पौडी खेल्ने चाहिँ अर्कै ठाउँ हो, त्यो चाहिँ त्यो अर्कै ठाउँ।
ए म त पहिलोचोटि, त्यति धेरै अनुभव छैन। दाईहरू चाहिँ गइराख्नु भएको गर्मी बिदामा वर्षै पछि, त्यही भएर
म चाहिँ फुर्सदमा गएको छु।
ए दाईहरूलाई धेरै थाहा छ। अब यहाँ ल, अब यहाँ चाहिँ हामी त्यहाँबाट झरियो। अब हामी जहाँ जाने त्यहीँको गाडी नै हामीलाई यसरी लिन आउँछ यहाँ चाहिँ। यहाँदेखि हामी गइन्छ उता। यो ठाउँको नाम के अरे दाई?
यो एभरल्यान्ड,
हो नै यो पनि एभरल्यान्डै पऱ्यो।
यो एभरल्यान्डभित्र हो।
ए भनेपछि अब हामी त एकदम नजिक आइयो होइन?
अलि बसमा 5 मिनट लाग्छ।
ए बसमा 5 मिनट। ल हेर्नु नि यहाँ पार्किङ आमामा कति ठुलो हो नि। हाम्रो नेपालको त असार साउन अब यस्तो हुने नि त पार्किङ। हजुर त्यो खेत रोप्न गयो हुन्छ गाडी राख्ने पार्किङमा, हिलै हिलो त्यस्तो हुन्छ। यहाँ चाहिँ एकदम व्यवस्थित हरेक कुराले। गर्मी भने मर्नु छ है। अब गएर त्यहाँ गएर ए पौडी खेलेपछि त अभिनय दाइ
एकदम झकास।
एकदमै झकास हुनेवाला छ आज। ल बस आउँछ अब कताबाट हेर्दै जाउँ। यहाँदेखि बस आउँछ, त्यसपछि हामी यसरी लस्करै चढेपछि ठ्याक्कै बस यहाँ लिन आउँदो रहेछ। अनि त्यसपछि सर र हामी यहाँबाट गइन्छ। हेर्नु दाजुभाइहरू ठ्याक्कै बस पनि आयो। मलाई अहिले बस आउँदा के फिल भयो भन्नुहुन्छ भने उसमा के दाइ नेपालको एयरपोर्टको ठ्याक्कै याद आयो।
नेपालको एयरपोर्ट,
एयरपोर्टमा झऱ्यो, त्यसपछि त्यहाँदेखि त्यो प्लेन चढ्ने ठाउँसम्म बसले लैजान्छ। अहिले पनि ठ्याक्कै त्यस्तै फिल भयो। ल हेर्नु उताबाट मान्छेहरू आउनुभयो।
नेपालको एयरपोर्ट र यहाँको बसको पार्किङ एउटै छ।
ल ल ट्याक्क अब हामी बसमा चढ्छौँ। ए बसबाट भर्खर झरियो होइन, सबैजना देख्न सक्नुहुन्छ यसरी सबैजना पौडी खेल्न, रमाउन, छुट्टी मनाउन भनौँ। यस्तो दामी दामी ठाउँ रहेछ दाजुभाइहरू यहाँ। दाइहरू त पहिला आइसक्नुको बिन्दाहरू, म त फर्स्ट टाइम हो। यहाँ एटिएम चाहिए पनि टक्कै यहीँ। सरोज तपाईँ डराएको पिङ खेल्दा कता हो? हामी उहाँ सरोजले पनि उस्काएर हो कि त्यो पिङ त सिबु भनेर लगाइदिनु भयो। फेरि लदेश आयो ने
저쪽으로 가시면은 티켓 사시면 돼요.
저기있어요. 네, 감사합니다. यताबाट रहेछ त आउनु, यताबाट काट्नु रहेछ। हेर्नु न टिकट काट्न होइन तर सोधेको थिएँ ल। अब हामी टिकट काटियो दाजुभाइहरू। टिकट काटेपछि अब यहाँ फेरि टिकट देखाउने हो। खाइ त यो ने ए
टिकट देखाउनु पर्यो नि।
यसले चेक गर्ने अरे दिदीले। तर दाइहरूसँग आज एकदम रमाइलो भयो। सुनमा सुगन्ध दाजुभाइहरू भेटेपछि ल हेर्नु,
एकदम रमाइलो हुन्छ होइन। मिज्जू फेरि मिज्जू।
उहाँ फेरि शिव, ल हेर्नु शिव शिव भेट भए, घैँटा जात्रा पेट भए। यी अब यहाँ चाहिँ टिकट देखाउनु रहेछ। यहाँ चाहिँ टिकट देखाएर सोध्नु त्यसले भित्र जान पाइन्छ पाइन्न।
लिएर जानुपर्छ यो टिकट।
यहाँ हाम्रो टिकट चेक हुँदैछ। उहाँले दिदीले उडाइदिनु हो। दिदी नउडाइदिनु न, त्यति धेरै पैसा परेको। चारवटा भयो। खामसामिन्दा खामसामिन्दा।
यो हाल ल अहिले उता पनि जानु।
ल अब यहाँभित्र चाहिँ सर गइन्छ है। आमामामामा दाजुभाइहरू भिडभाड हेर्नु न यहाँ भिडभाड। हे कता हो हराइएला जस्तो छ धर्म यार। अब यहीँ लकर। ओहो ओहो यो भिडभाड कहाँ हो दाइ?
यहाँ त स्याउसिल हो क्या तल।
दाजुभाइहरू ल सबैजना पौडी खेल्नको लागि रेडी त दाइ? रेडी हो? यता ल म पनि एकदम रेडी भएर ती यहाँ घडी जस्तो हातमा यो लाएँ।
गयो नि होइन,
किन भन्नुहुन्छ भने यो हाम्रो यहाँ लकरको हो कि यो चाहिँ चापी। अब हामी चाहिँ पौडी खेल्न जाने एकैचोटि पौडी खेल्न गएर एकदमै रमाइलो गरेर अनि त्यसपछि चाहिँ हामी एकछिनमा फर्किन्छौँ। फेसभरि क्रिम लगाएको दाइ पो कहाँ यस्तो हिरो देखिनु है क्रिम लाएर। ल हेर्नु त भिडभाड, बा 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 हो।
मलाई त लगाइदियो।
अब कता हो थाहा छैन।
जकेट किन्नु गएँ यहीँहरू।
ल हेर्नुहोस् दाजुभाइहरू यस्तो रमाइलो छ, खाली खुट्टा है फेरि, खाली खुट्टा केही छैन यहाँ। भन्नुहुन्छ भने कम्तीमा पनि यहाँ मान्छेहरू तपाईँको यहाँ ल 10,000 जनाभन्दा बढी होलान्।
यिनीहरू कता त गए?
मान्छे धेरै छौँ यहाँ होइन। ल हेर्नु यो भिडभाड यति धेरै छ यहाँ। अब यहाँ हामी हराइयो भने पिर हुन्छ भने हाम्रो चाहिँ हराइयो भने यो बर्गर हाउसको आडामा यहाँ आसी ल म यहाँ छु भने हात ठडासी हामी यहाँ भेटिनु भयो।
10 मिनट जति यहाँ बस्ने।
ल फोनको लागि कभर नि भयो। अनि दाइ के गर्ने, लाइफ ज्याकेट के गर्ने लिने हो
लिन जानु पऱ्यो, भाडामा पाउँछ।
दाइ? लाइफ ज्याकेट ल्याउनु त पऱ्यो नि हामीले नि।
बाहिर
यहाँ दाजुभाइहरू देख्न सक्नुहुन्छ यति धेरै भिडभाड छ यहाँ होइन, यति धेरै लास्टै रमाइलो के। यता हेर्नु त के छ बिना दाइ, कस्तो लाग्छ तपाईँलाई यो आमामा?
केही पऱ्यो भने म छँदैछु नि, टेन्सन नल्याउन न। एकदम।
अब हामी जाने यहाँ हो दाजुभाइहरू, मान्छे देख्न सक्नुहुन्छ तपाईँले यहाँको भिडभाड यति धेरै छ यहाँ। आहा खोइ दाइहरू कता गयो त नि?
खोइ कहाँबाट लिने हो खोइ?
आहा ए खाली खुट्टै है दाजुभाइहरू, खाली खुट्टै। ओ ल हेर्नु यति धेरै यार। आहा है हामी यत्तिकै आउनुपर्ने चाहिँ हामीले सबै लकरमा सामान राखियो कि मैले फोनहरू अनि यो भिडियो खिच्नको लागि अहिले गोप्रोबाट खिचिरहेको छु नि त। ज्याकेट लिन आएको दाजुभाइहरू, लाइफ ज्याकेट यहाँबाट भाडामा लिने। हामी 4 जना 8 जना भइयो। ल लाइफ ज्याकेट यहाँबाट लिएर अनि यसपछि हामी उता गइन्छ। सही भएछ। अब यहाँबाट पौडी खेलेर ठुलै लाउने हो। दाइले ज्याकेट ल्याउनु भयो, अब एक कुन्टा ज्याकेट टक्क लाउने।
यो चाहिँ एउटाको फाल्सामा न होइन,
ल ल ल ल हामीले यो नकिनेको मलाई लार्ज दिनु है।
मेरो अरे
लार साटो लार्ज लिएर आउन।
सरले के लाउनुहुन्छ?
लार्जै रे सबै।
ल ज्याकेट लाउने ल। रोशन दाइले लायो।
ल है लगायो।
ठिक छ नि दाइ, म त चस्मा छोडेर आएँ हराउँछ कि भनेर।
हराउँदैन।
हो र?
ढुक्क। स्विमिङ जानेको मान्छे उहाँहरू छन्, आउँदैन।
तपाईँहरू स्विमिङ आउँदैन? लाइफ ज्याकेट लाउँदैछु दाइ। अब यो धेरै टाइट भयो कि के हो
यस्तै हो, सेफ्टी टाइट नभए त फुस्केर हिँड्छ
हुनै पर्छ टाइट।
दाइ?
कि।
यो त धेरै टाइट भयो जस्तो छ तै पनि। अनि फेरि हातमा घडी भन्नु होला, घडी होइन यो लकरको चापी। अब कहाँ राख्ने भन्दा अन्त राख्ने ठाउँ छैन, अनि यहीँ राखेँ। सरले धन्न धन्न गराइदिनु, अब मजा आउँछ ल। ओके दाइ के छ, एक्साइटेड हुनुहुन्छ नि? रमाइलो छ नि दाइ?
रमाइलो रमाइलो एकदम।
रमाइलो छ? ल ठिक छ, ल जाऊँ।
माथिको गेम पनि खेल्नु
अब को बाँकी रह्यो? ए उहाँ अझै एकजना बाँकी रहनु।
फाइनल्ली लार्जी आयो।
ल ज्याकेट यसरी बाँड्दैछौँ ल्याएर। भ्याइ अब पुग्यो होइन हामीलाई पैसा। यो हुने हो भने हजुर स्वर्ग देख्न पाइने ठाउँ छ नभए तिहार नि।
अब यो पनि यति देखाउनु पऱ्यो हामीलाई पनि।
ल
ओइ
रमाइलो छ नि पुरा सनस्क्रिन लाएर।
रमाइलो छ।
कालो मान्छे सेतै।
दाइले ट्याक्कै पानीबाट नि केही नहुने कभर हाल्नुभयो। अब गइन्छ हामी सरर। ल भन्दा भन्दै यहाँ दाजुहरू फेरि हरायो यार। मैले कहीँ पनि नजाउँ है, हराइन्छ यहाँ भेटौँ भनेको हजुर। अह यो ज्याकेट लाउँदा लाउँदै छोडेर यो दाइहरू कता हिँडे हिँडे यार। अब यहाँ बोलाएर नसुन्ने, कस्तो अप्ठ्यारो ठाउँमा परियो कि अब। न बोलाएर सुनिने न हजुर यो भिडभाडमा चिनिने कि अब।
यदि यो भिडियो हेर्नु हो भने यहाँ फाइनल्ली आइदिनु होला।
यो ठाउँ त आउनै पर्ने ठाउँ छ है एकचोटि। अहिले आएर मलाई बुसान भन्दा नि एकदम रमाइलो भयो कि यहाँ।
ल एकचोटि त्यहाँ पुगेर आउँ फेरि। ल
ए एकचोटि चाहिँ त्यहाँ गएर आउनु पर्ने भयो। दाईहरू हरायो यार। तिनीहरूले हामीलाई खोज्ने, हामीले तिनीहरूलाई खोज्ने भयो कि जस्तो लाग्यो कि फेरि। कस्तो झन् कोही पनि नजाऊ है, हराइन्छ भन्दा। दाजुभाइहरू पानीमा सुरु यात्रा भयो। अब गोप्रोमा जति पानी परे नि केही नहुने। अनि फोन भएको दाईहरू खोइ त?
केटाहरूलाई चाहिँ भेट्टाम खोइ, हेरे त कता खानु। ल हेर्नु दाजुभाइहरू यहाँको रौनक। ए हे, अब 15 फिटसम्म गहिरो छ अरे यहाँ। यहाँ त बच्चा तपाईँले हाम्रो सकेसम्म दाइ उता हाम्रो केटाहरूलाई हेरेर भर्खरै आएको हाम्रो टिमको दाइहरू के हेरेको कता यहीँ छिर्छु भन्न गइन। हेर्नु त अनुहार कता देखिन्छ। ए कट्टु भिजिसक्यो, ल भिज्न सुरु भइसक्यो है।
भिज्यो बल्ल।
यी केटाहरू अब यहाँ यस्ता यहाँ आमा 8 9 4 4 8 9 जना भएको मान्छे 3 जना भइयो।
केटाहरू यार। ए ऊ त्यहाँ रहेछन् बजाउन।
खै देख्नु भयो हो, देख्नु भयो नि, जति यता भयो त्यति गहिरो हुँदै गयो है दाजुभाइहरू। अब यो गहिरोमा वाटरप्रुफ हो कि ए ल यता पानीको कलरै चेन्ज छ त, के हो यो?
बिजा गर्नु
ए होइन यो ऊ रहेछ त, तल प्लास्टिक रहेछ। अब क्या गोप्रो लिएर आएको, गोप्रो यसरी कि फोन ल्याएर घाँटीमा भिर्ने यसो मेरो समात्ने कुरो छैन नि त, यहाँ तेरो हराउन सक्छ अरूलाई लाग्न सक्छ भनेर चाहिँ गोप्रोले यहाँ नले भन्यो। अब फेरि कोरियनले भनेको मान्नुपर्छ, त्यही भएर चाहिँ अब फेरि राख्न हिँडेँ। यस्तो चुर्लुङ्ग भिजिसकेको मजा आएन नि त। रोशन दाईहरू कहाँ गयो थाहै छैन यार। ए मजा आएन दाजुभाइहरू यार। दाइ कस्तो भयो आज?
एकदम रमाइलो भाइ,
यति रमाइलो भयो नि होइन?
त्यो पुरै माथिबाट झर्दाखेरि त आमामामामा
डरै लाउने है मेरा बा, त्यो भित्रभित्र सुरुङ उहाँ सुरुङ मार्ग हिँडे जस्तो हुने नि। ल पहिला खाजा खाम। त्यो उनीहरूलाई दाइहरू कता गयो गयो हरासी हेरेँ यहाँ भेट्ने भनेर बिहान निदो गरेको, यहाँ हराइयो मान्छे हराइयो थाहै भएन के। ल यहाँ केही बर्गर सर्गर खाउँ खाजा। ल हेर्नु दाजुभाइहरू मान्छे यहाँ यी।
아니다 여러분, 바로 시작하겠습니다. 오케이, 다들 소리 질러!
ल लास्टै भोक लाग्यो, लास्टै भोक लाग्यो, ल केही खाम भनेर हराएको दाईहरू भेटिनु होइन, हामी चारजना धन्न भेट भइयो। यहाँ बर्गर खान लागेको, यस्तो भिड छ हेर्नु न। ल यहीँ बसेर खाउँ, यहीँ बसेर, यहीँ बसेर। ल हेर्नु पानी। रोशन दाइ त्यहाँ हुनुहुन्न रहेछ, ती कहाँ देखे जस्तो लाग्थ्यो ती। ओए विनय दाइ सुन्दैन नि के त्यहाँ थियो। देख्न सक्नुहुन्छ अब हामी एकदमै फोनको कभर पनि किने दुई म्यान हालेर पानीभित्र खेल्नलाई लुगा लगाएको नि सन्चो भयो। केटाहरू उता खानु, यहाँ त हरासी भेटाइँदो रहन्छ दाजुभाइहरू। यहाँ म त यहाँ यो गहिरो यो एकदम ठुलो गहिरो छ, त्यसमा चाहिँ पौडी खेल्न लागेको के, पालै पालो गरेर एकदम यो सबैजना पालो लाइन कुरेर बस्नु। यो भिडभाड देख्न सकिन्छ दाजुभाइहरू। यति धेरै भिड थियो, अहिले आत्तिएर हामी गयौँ। अहिले चाहिँ अब यहीँ रोशन दाई कहाँ सरोज खोइ त? दिउँसो लगाएको त सनस्क्रिन कहाँ पुग्यो थाहा छैन के अरे। हेर्नु त भिडभाड, बाबा हो, पानी पानी है पैसा भन्दा आज पानी पानी है पैसा छ क्या यहाँ त। हराइ पानी पानी है खेलेर ऊ माथिको मजा आउँछ दाइ आउनु।
제일 무서운 게 1번 방입니다. 1번.
हामी चाहिँ खेल्न खोजेको यो हो दाजुभाइहरू, इलबन एकदम खतरा कुनो त्यही खेलौँ है दाइ। रोशन दाइ डेन्जर कुनो खतरा, ऊ खतरा त्यता
एक नम्बरकै देखिन्छ नि, हेर्नु न स्वाट्टै तल।
잠시만요.
यी खतरा खेल्ने हो दाइ। दाइ यो खतरा खेलौँ है एक नम्बरको।
एक नम्बर अघि पनि खेलेको हो, रमाइलो लाएर खेलेको।
अहिले त हजुर त डेन्जर खेल्नु भयो यार, सरोज त चाहिँ डराउनु भयो, तपाईँ त डेन्जर खेल्नु। यो कस्तो धोका दिए है दाइ। यो एक नम्बर भनेको अलिकति दाजुभाइहरू अलिकति डेन्जर हो कि एक नम्बर भनेको। एक नम्बर भनेको डेन्जर ह्वात्तै तल आउने हो, दुई नम्बर भनेको सलल सलल आउने हो, दुई नम्बरहरू। हामी दुइटा एक नम्बर परियो। यस्तो डराउने यार तपाईँहरू है। रोशन दाईलाई मैले आज एउटा मान्ने, रोशन दाई डरु है। ल दाजुभाइहरू अब हाम्रो लगभग लगभग पालो आयो। यहाँ चाहिँ अब अगाडि थोरै हुनुहुन्छ, यता एक नम्बर, यता दुई नम्बर। रोशन दाई एक नम्बर होइन, दुई नम्बर चाहिँ अलिकति नडराउने, अलि जिरिङ्ग नहुने, नडराउने खाले दुई नम्बर, जिरिङ्ग हुने दाई र अनि म है। अनि एकदमै रमाइलो उता उताबाट त्यस्तरी हेर्नु न, त्यहाँ त्यस्तो दामी तरिकाले सुट्ट आउँदो रहेछ, त्यहाँ भित्रबाट जान्छन्। अब आइसक्यो, अब हामी आइसक्यो। यसपछि ठुलो पिङ खेल्ने, ठुलो पिङ खेल्ने फेरि उता जाने हो। अब यहाँ हेरौँ यहाँ कस्तो हुन्छ, यहाँको पनि अनुभव चाहिँ लिन पऱ्यो भनेर। दिनभरि आजको दिन यति रमाइलो भयो कि दाजुभाइहरू कुरै नगर्नु, बबालै भयो है बबाल। ए ल दाजुभाइहरू अब यता हाम्रो पालो आइसक्यो। रोशन दाई यता जाँदै हुनुहुन्छ, म यता, सरोज चाहिँ त्यहाँबाट छिर्ने हो कि अब हामी। अब हो त्यहाँबाट फर्र छिरेपछि त्यो गल्लीबाट यस्तो दामी हुन्छ। एक्लै त हो नि, डर लाग्यो। ए तपाईँ सरोज साँच्चै भन्नु, साँच्चै डर लाग्यो? 이 사람 지금 많이 무서워요 말이에요. 왜 무서워요?
No, no, no 무서운.
얘기 재밌어요. दाजुभाइ ऊ त्यहाँबाट छिर्ने हो ल हेर्नु होइन, त्यहाँ यहाँबाट छिर्ने हो ल हेर्नु, ती पालै पालो टक।
저희 선글라스 please hand.
उहाँले चाहिँ हामीलाई एकदम कमान्ड गरिराख्नु भएको छ।
네, 팔다리.
ल सरोजको पालो आइसक्यो। सरोज, सरोज यता हेर्नु त। ए आमामा डराएर दाजुभाइहरू, ऊ चाहिँ डराएर लास्टै छ। यहाँबाट जान खोज्दा आमामा। सरोज सातो फर्किन मिल्ने, फर्किनु नि त सरोज यार। सरोज ल जानु है। ए सरोज त सुते सुते हुनुभयो।
팔다리 X자 해주시고 누워서 탑승하실 거예요. 네, 이렇게 다리까지. 네.
감사합니다.
네, 감사합니다. 네, 저희
저는 얘기했어.
선글라스 벗어서 손을 드릴게요.
아, 네.
지금 벗어주세요.
네, 알겠습니다. 아, 네.
네. 저희 주황색 동그라미.
हेर्नु दाजुभाइ ट्याक्क त त्यहाँ दुइटा नि अब हो त्यो पछि उहाँ बस्नुभयो दिदी, दिदी बस्नु, अब त्यहाँ ट्याक्क सुतिने होइन, अनि त्यो सर र जाने हो कि त्यहाँबाट।
네, 팔다리 X자 해주시고 저희 누워서 꼭 펴주세요. 주황색 동그라미 위에 서서 대기해주세요.
रोशन दाई म पहिला जाने त होला नि।
तिमी पहिला जाऊ।
हजुर नडराउनु फेरि।
म त किन डराउनु?
यहाँबाट टक्क दाइ गइन्छ। ए अब।
छैन, टोपिन्छ होइन। ए एकचोटि त मरे मरे के छ। अनि म त भिडियो बनाउनुलाई भनेर हो है, फेरि डराएर चाहिँ होइन है। ल हेर्नु दाजुभाइहरू, यस्तो रमाइलो गरेर आइयो कि यहाँ हेर्नु न सबजना। आहा रोशन दाइले रमाइलो लिनु भएको होइन, कस्तो भयो यस्तो? ल ल दाजुभाइहरू, त्यहाँबाट झर्दा त पहिला माथि त थोरै थिए है, यस्ता जाऊ भन्ने भयो, तल आएर एकैचोटि झर्दा त ए बाउ मारो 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 भयो यार। ल हेर्नु न यहाँ कस्तो दामी छ। आहा, चारैतिर यति धेरै मान्छेहरू घुम्न आउने रमाइलो गरे। यहाँ चाहिँ पैसै पानीमा छ है दाजुभाइहरू। ल हेर्ने, पोखरामा पनि छ दाइ यसरी घुम्ने, ए यस्तो पनि छ पोखरा नि है दाइ। ल दाइ, दाजुभाइहरू मान्छे हेर्नु न, मान्छेको भिड यहाँ यति धेरै छ। झन् आज शनिबार भएको भएर होला बिदाको दिन, शनिबार आइतबार हुँदाखेरि बिदामा एकदमै यहाँ धेरै क्राउड हुन्छ क्या यहाँ चाहिँ। अब हामी भनेको यो धेरै रमाइलो भयो। अब पिङ खेल्न पर्ने छ। अब पिङ खेल्दा पनि पिङ पनि दामी नै हुन्छ, यस्तो रमाइलो हुन्छ कि पिङ कुरा नगर्नु होइन। त्यो पिङ पनि हामी खेल्न जाने हो। यता चाहिँ डिजे भइरहेको छ, यता कन्सर्ट हुँदो रहेछ। आनन्द, पैसा तिरेर पनि पछि त मान्न नपर्ने ठाउँ चाहिँ एउटा यो चाहिँ रहेछ है। अब कोरियाको 2 वर्षमा यो ठाउँमा आइयो, पहिला खासै थाहा थिएन। अब चाहिँ छुट्टी मिलेपछि त हुन्छ, जाडो महिनामा टोटली बन्दै हुन्छ, किनभने यो एकदम पानी मात्रै हुने कुरा हो। होइन एकचोटि त्यो बर्गर हाउसमा गएर त्यो हाम्रो दाईहरू भयो एकचोटि हेरौँ न त्यहाँ जमाउनु। होइन उनीहरूलाई खोजौँ न। यता डिजे हुँदो रहेछ दाजुभाइहरू होइन। यता चाहिँ डिजे अहिले बेलुकीमा चाहिँ यहाँ एकदम डिजे हुने। अनि अब यहाँ हामी एकदम यो अझै पनि छ र आउँदैछ त्यहाँ, अझै पनि छ र आउँदैछ। तपाईँहरूले उता देख्न सक्नुहुन्छ सर र है। अब हामी चाहिँ यहाँ खेल्यो धेरै धेरै, अब यहाँ धेरै खेल्यो भने फेरि पिङ खेल्न जान भ्याइँदैन क्या, त्यही भएर पिङ पनि खेल्न जाने। अब यता गर जान्दै अब यहाँलाई हामीले बाई बाई गरेर, त्यो ठाउँलाई बाई बाई गरेर अब हामी अर्को ठाउँ जान लाग्यो होइन। ओहो भर्खर दाइ हजुरको चस्मा यो हो, दामी देखिन रहेछ। ल चस्मा लाउनु, ल चस्मा। के छ अनि पौडी खेलियो, के हुँदैछ?
रमाइलो भयो लगभग एकाचोटि एउटा खेलेको त्योमा त साथै गयो।
कतिखेर आउनुभएको
12 बजे ढिलै भयो।
हो? कम्पनी कता तपाईँहरूको?
मेरो छल्ला नाम्दो।
छल्ला नाम्दो छनान हामी नि थाङजिन हो, थाङजिन थाङजिन।
योङिन।
ए योगिन।
एउटा अर्को पनि थियो कता गयो।
कतिजना भएर आउनुको?
6जना।
हो ल, भेटेर एकदम खुसी लाग्यो हाम्रो कुरोसँग है। अब हामी चाहिँ यहाँ सबैजना सब बिहानदेखि आएको, त्यहाँ खोज्दा खोज्दा साथीहरू पौडी खेल्न गएको भर्खर भेटेको भन्दा पनि हुन्छ। कहाँ खोज्ने बोलाएर भएन सुनिन्न है। ल भेटेर एकदम खुसी लाग्यो, ल रमाइलो गर्नु होला। हस् ल दाजुहरू, अब हामी यहाँबाट सकेर अब हामी उता जानु लाग्यो। दाइहरू कता गयो फेरि यार? ल जाऊँ। अब कपडा फेर्ने भित्र गएर। ओहो यति रमाइलो भयो कि त्यो रमाइलोको त कुनै सीमै छैन क्या दाइ, भनेर म व्यक्त गर्नै सक्दिनँ, त्यति अनलिमिटेड रमाइलो है। यतापट्टिको यो पानीतिरको भ्याएम, पानीतिरको भ्याएर यस सर यहाँ भिजिन्छ होइन, सेनिटाइजर हान्दो रहेछ यहाँ फेरि। अब यसपछि चाहिँ अब पिङ पनि डेन्जरै छ। त्यो सरलाई थाहा त्यसको अनुभव। सरले आइया मरे नि बाबा भन्ने भइसकेको मलाई भन्नुभएको छ। सरले खासै त्यसमा इच्छुक जनाउनु भएको छैन, तर मलाई चाहिँ हान्न एकदम रहर छ। अहिलेकोमा नि एउटामा नि डर चाहिँ डेन्जर लाग्यो है दाजुभाइहरू। दाइ कस्तो भयो हजुरलाई?
फाइनली रमाइलो भयो केटा हो, रमाइलो भयो।
पानी किन्न पाइन्न यहाँ?
पानी पाइएला नि बाबु यार।
होरुमा पाइन्छ ल जाऊँ। ल दाजुभाइहरू, अब यहाँ आइयो, यहाँको माहौल हेर्नु न, बेलुकी पखको माहौल यस्तो राम्रो छ यहाँ, जताततै यति शान्त। यो हेर्दा एकदम ओहो भनिन्छ नि, यो एकदम जङ्गलको बिचमा हो। यहाँ यति हल्ला हुन्छ, यो हल्ला बाहिर नजाओस्, बजारलाई डिस्टर्ब नहोस् भनेर यस्तो एकदम रमाइलो गर्ने ठाउँहरू कोरियामा के के हुँदो रहेछ भने एकदम वन जङ्गलतिर हुँदो रहेछ क्या, यानि कि यहाँको बाहिरको हल्ला आवाजहरू बाहिर नजाओस् होइन। त्यही भएर यहाँ चाहिँ यस्तो दामी छ होइन। यो हेर्नु न यहाँ बेलुकीको अहिले करिब कति बज्यो दाइ?
7:30 बजेतिरको दृश्य हो, एकदमै मन लोभ्याउने दृश्य छ। यता रोशन दाई हुनुहुन्छ, खोइ त फेरि दुईजना आउनु न दाइ छिटो। दाइ फेरि ऊ फोटोग्राफर है गर्दै हिँड्नु भएको छ। के छ सरोज? अब पिङ खेल्ने, अब पिङ खेल्नलाई एकदम हतार छौँ हामी।
बबाल यहाँ हेर्न त राम्रो देखिन्छ तर बवाल डर लाग्दो ठाउँ चाहिँ हो होइन नि।
ऊ उहाँ ऊ हो त होला, त्यो गेम खेल्न जाने दाजुभाइहरू हामी उहाँ भएको त्यो गेम खेल्न एकदमै डर लाउनेवाला छ आज चाहिँ। ल ओ विनय आउनु यताबाट, कताबाट हो? पाण्डा यस्तो फोटो सेसन भइरहेको छ यता। कस्तो रमाइलो हो कि ठाउँ यार आमामा।
ग्यालेक्सी एआई हेर्रे
ए
तर यहाँ राम्रो अफर छ होला है।
अब त्यही पिङ खेल्न जाने हो। ल अगाडि जाउँ अनि हेरौँ है त कस्तो छ। ल यस्तो ए यो फर्किन्छ र।
फर्केर
यस्तो यस्तो उतामा
ल हेरौँ, यो यसो हेर्नु नि पर्यो। यो फेरि हेर्न नि मन लागेको दाजुभाइहरू, फेरि छिटो बन्द हुन्छ भने डर पनि कि हामीलाई। हेर्नु न, ए यो रोके भयो, यिनीहरू त रोके, यो चाहिँ रोके रहेछ यो।
रोक्छ अब मान्छे हाल्छ
अब होइन मान्छे अब हाल्ने रहेछ। पहिल्यै खेल्ने कि कुन?
उहाँको
ल जाऊँ।
जुन चाहिँ टार्गेट गरेको त्यो गर्नुपर्छ क्या।
ओ तपाईँ त्यसो नभन्नु है, तपाईँ त हो त होला।
रोलर कोस्टर त्यो चाहिँ होला सायद।
हो यही हो,
मेरा बाटो डाँडा चढ्ने हो दाजुभाइहरू। ए आमामा, यो हेर्दा बाहिर डाँडा काँडा छ, तर यहाँ पनि यस्तो व्यवस्थित तरिकाले यहाँ हेर्नु त पर्यटन यति धेरै आउँछ नि यहाँ चाहिँ। यहाँ आज हेर्ने हो भने अब विदेशी त हामी भइयो कोरियामा होइन, हामी भइयो विदेशी, तर म्याक्सिमम् यहाँ कोरियनहरू नै एकदम यहीँको चाहिँ लोकल पर्यटक हुन् कि यिनीहरू, यहीँको मान्छेहरू छन् कि धेरै।
यो त बच्चा बच्चीहरूको लागि
यहाँ चाहिँ अब हाम्रो नेपालको जस्तो बेरोजगार हुँदैन होइन, सबैजनाले काम पाउँछ। त्यो यिनीहरू त कमाउने रमाउने कमाउने रमाउने टाइपको मान्छेहरू हो। ल हेर्नु यस्तो दामी खेलिरहेको नि विनय दाइ नि मजा आउँछ खेल्न फेरि।
बच्चा बच्चीहरूले खेल्ने
कहाँ बच्चा बच्ची हामी नि खेल्ने हो नि, होइन होइन कहाँ तपाईँलाई थाहै रहन्छ पोखरा, हामी पैसा तिरेर खेल्ने हो।
यो बस्ने मात्रै हो क्या, बच्चा खेल्ने यो होइन हो, यो रोलर कोस्टर हो।
यो त पिङ हो। आमामा केबुल कार नै रहेछ यहाँ त।
यो केबुल कार थियो जस्तो लागेको थिएन क्या। ऊ यो डेन्जर हो क्या, यो त अहिले बन्द भएछ।
यो यहाँ मान्छे छैन नि त दाइ। हे त्यो पनि मजा हुन्छ कि अझ मान्छेहरूले हेर्नु न। हे यस्तो रमाइलो हुँदो रहेछ यार। आमामामामा दाजुभाइहरू हेर्नु है मान्छेको गति हेर्नु है कस्तो भएको, सब छड्के खन्के हेर्नु है, फर्काइदिन्छु सबैलाई। अन्त स्लो भयो यार, ठ्याक्क रोक्ने बेला भएर रहेछ कि यहाँ तलको माथि पारिदिने नि यार। है
यहाँबाट
यो हामी खासो पारीको त्यो हो खेल्ने भनेको त, पारीको त जङ्गलमा देखिएको। आज समय नै ढिला हुन्छ, 8 बजे बन्द हुने सर यहाँ
जस्तो लाग्छ अझै भेटाउँछ क्या।
होइन, यस्तो होला नि त। खोइ त त्यहाँ मान्छे पनि छैन नि त नि,
छ नि अझै त्यो कुदिरहेको थियो होला है,
त्यो कुदेकै देखिएन त सरोज।
खेलेर आइरहेको यहाँ कुदिरहेको छ। यो एउटा यो बच्चाहरू
यही हो त्यो भन्दा नि अहिले हो त, त्यो खुट्टा फर्काउने नि रमाइलो होला जस्तो रहेछ कि।
त्यो
रोशन दाइलाई ल र खुट्टा फर्काइदिनु मन लाग्यो मलाई त्यहाँ।
खेलेर आएपछि यस्ता खुट्टा फर्काउनु जति फर्काइ नि हुन्छ, मजै आउँदैन होइन। अहिले फेरि यो खेल्यो भने त्यो खेल्न झन् डर लाग्छ क्या, पहिले त्यसमा मरेर आउने हो।
ए दाइ कस्तो रमाइलो एक्साइटेड हुनुभएको। अहिले फेरि त जाइमै नछोड्नु है हजुरले। फाइनली यो ठाउँमा आइयो। हामी खेल्ने भनेको त्यो पिङ हो, मलाई खेल्न मन लागेको यहाँको सबभन्दा डेन्जर पिङ। ऊ त माथि लगेर एकैचोटि तल झार्छ अरे। अब हेरौँ।
अनि यहाँबाट उकालेर यहाँ यो वरालो झार्ने बेला त
नै अनि खोइ त अहिले मिसिन कहाँ छैन, अरू खेलेको देखिएन के।
अहिले भनिसक्यो उकालो लाँदैछ अब
ए उहाँलाई दाइ एकचोटि हेरेर आउनु यहाँबाट। हेर्न फेरि हेरेर टाइम वेस्ट गर्ने भन हामी त छिटो।
खेल्नु नहान्ने बिरले धकेले छैन त्यो भाइले।
ए नजाने कुरो
यार
त दामी हुनेवाला छ क्या आजको। हाम्रो आज टार्गेटै त्यही हो क्या दाजुभाइहरू, त्यो गर्ने अनि हे त्यहाँ ल्याएर झारिदिँदो रहेछ कि।
एकैचोटि तल झारिदिँदो रहेछ। रोशन दाई डराएर बस्न खान छैन यहाँ होइन। रोशन दाईलाई मैले फकाइरहेको छु केही हुन्न केही हुन्न भनेर। अब हेर्नु है, यस्तो रमाइलो हुन्छ। के मान्छे मरेछ दाइ, यहीँ दाइ, ए दाइ के भयो? यो जानु होइन, आउनु न, त्यही गर। अहिले कस्तो हिँड्नु अहिले यहाँ चाहिँ अब तिनीहरू आउनु टाइम लाग्छ कि एकचोटि मात्र हुन्छ कि त्यहाँ।
नधकल नि त कस्तो कुरो र।
कस्तो रमाइलो हो दाइ, पानी कम खानु है सर तपाईँले।
मोटिन्छ भनेर त्यस्तो त हुँदैन मलाई, त्यस्तो त हुँदैन क्या।
तर गेम यता धेरै रहेछ खै। तर गेम त दाइ हो, कसले भन्थ्यो कि बिहान 8 बजीदेखि बिहानैदेखि छिरे पनि बेलुकासम्म घुमेर नि भ्याइन्न भनेको नजिकै छ यहाँ यति धेरै के गेमहरू खेल्ने। आमामा यो डाँडाको यस्तो भिडमा छ यहाँ, वरिपरि बजार केही छैन के। यस्तो ठाउँमा यहाँ जति हल्ला भए पनि बाहिर बजारको कसैलाई डिस्टर्ब हुँदैन। हेर्नु त यहाँको माहौलहरू बेलुकीमा देख्न सक्नुहुन्छ, यति धेरै यहाँ आएर यस्तो रमाइलो गरिराख्नु भएको छ। यसरी कोरियन म्याक्सिमम् यहाँ भनेकै भिजिटर भनेकै कोरियन लोकल हुन्छ। हामी त्यही डेन्जर पिङ खेल्ने भनेर लाइनमा बस्यौँ। यो भिड देख ल हेर्नु दाइ, अब यस्तो यस्तो उहरू आएको ठाउँमा हजुरले हान्न सक्नुहुन्न।
मजाले हान्छु त नि, हान्ने भनेर हान्छु नि, डराए नि हान्छु।
तपाईँ एकदम डराउनुपर्छ क्या दाइ।
यसको मुटु छैन नि।
ल हेर्नु अब यहाँ यति धेरै होइन, यहाँ यति धेरैजना चाहिँ हान्छु भनेर आँट गरेर आउनुपर्छ। यहाँ नि हाम्रो लेडिज दिदीबहिनीहरू नि हुनुहुन्छ होइन, तर दाइले यो चाहिँ घरै छोडेर आउनुभएको छ। त्यस्तो नडराउनु न भाइ छ यहाँ। के भन्नुभएको भने होइन, के हो बाटा बन्द भइदिएपछि भगवान् बन्द भइदियो नि हुन्छ नि, बन्द भइदियो नि उकिन ल भन्ने धर्म सम्झेर बोल्नु ल।
ढुक्का ढुक्का हानिदिन्छु। हो बाबु, खेल्न तयार छु भन्ने पनि फेरि
तपाईँ किन यस्तो डर लाउनुहुन्छ तपाईँलाई भनेको?
रमाइलोको लागि।
अनि एकपल्ट चढेर डराएपछि अब डर
रमाइलो होइन,
त्यति माथि नडराउनु न,
लाग्दैन।
डर ल्याउँछ
म छु नि यहाँ, म छु यहाँ।
होइन, एकदम चिच्याइरहेको छ नि, मलाई डर देखाएको हो।
यी मान्छेहरू फर्किसके। ल बेलुकी पख भइसक्यो, हामी यो लाइनमा छौँ, यता दाईहरू हुनुहुन्छ। हामी यो लाइनबाट अब हामी जाने हो उहाँ हो त्यो पिङ खेल्ने भनेपछि अब हामी लास्ट डेस्टिनेसनमा आइसक्यौँ। यहाँ दाई डराएर ऊ डराएर बखना खाना छैन, डराएर। डराउनु होइन, क्यामेराको अघि डरा छैन भनेर हुँदैन, तपाईँ लास्टै डराउनु भएको छ है।
कहाँ डराउँछु
एकदम रमाइलो भएको छ दाजुभाइहरू। अब यहाँबाट माथि त मैले त्यो भिडियो देखाउँथेँ तपाईँहरूलाई सबै, त्यो त सम्भव।
ऊ त्यहाँ देख न, ऊ त्यहाँ यसरी जान्छ अझ।
हेर्नु नि यसरी गएको नि त ती यहाँबाट ती यसरी गएको ल हेर्नु ती होइन, माथि गएर त्यो डाँडा सब पुग्छ त्यो। ए फोन यस्ता भएछ नि खसेर,
यो सब खसेर भएको
यी सब खसेर ल हेर्नु न, फोन चापीहरू यस्तो लिएर जाँदा खसेर यस्तो भएको, अनि पछि यसरी राखेको कि यहाँ नलैजा भनेको त्यही भएर। ए त्यो एउटा चस्माको त दाजुभाइहरू त्यस्तै गर्छ, त्यो चस्माको धुम्मिसे चस्मा रहेछ त्यहाँ। ल दाजुभाइहरू यहाँ चाहिँ यसरी सबैजना जान यसरी यहाँ बसेर जान रेडी हुनुभयो। देख्नुभयो कहाँ कसरी झरिन्छ भन्ने कुरा। अगाडि बस्न खोजेको म गइसकेको, दाइ चाहिँ सिधै यहाँ आइज भने यहाँ लिएर आउनु हो कि भन्नु।
तिमीलाई हिँड भनेको तिमी नमानेर यहाँ बस्यो।
ए हो हो दाइ, सही भन्नु सही भन्नु।
एउटा फोटो हान्नु त, एउटा फोटो हान्नु त सर, शिव फोटो हान्नु त।
यहाँ दाइ
네, 3분 동안 트랙 연을 마친 빨간색 산업열차 이곳 스테이션에 진입하고 있습니다.
यिनीहरू दह्रो रमाइलो गरेर आयो ल।
열차가 완벽히 정차하면 손잡이 자동으로 올라갑니다.
उहाँ बहिनी लास्ट डराए जस्तो छ।
안전벨트 직접 풀어주시길 바라겠습니다.
यस्तो हुन्छ यहाँ सामानहरू त्यसरी त्यहाँ अगाडि राख्नु।
오른쪽 욕하신 소지품 없는지 확인해주세요.
हँ कसलाई सोध्ने? ए छोडिदिनु केही भएन। अब हाम्रो पालो दाजु, अब मैले फोन राख्छु, फोन लिएर जान पाइँदैन। आमामामा यस्तो रमाइलो भयो दाजुभाइहरू, यस्तो रमाइलो भयो, त्यो रमाइलोको अनुभव गरेर 재밌어요? आउनुभयो?
아,
उहाँहरू यहाँ आएर भेटेको एकदम मजाको हुनुहुँदो रहेछ। छनानदेखि उहाँहरूले धेरैचोटि हानिसक्नु भएछ क्या यहाँ। कुन काजी म्याप हो यगी?
한 10번은 되는 것 같아요.
यलबन यलबन भनेको 10 चोटि गरिसक्नु अरे।
10번.
त्यहाँबाट झर्ने बेलामा दाजुभाइहरू म छैन, मेरो मुटु भ्याइयो भन्ने भयो। त्यो भिडियोमा कैद गरेर कसरी सक्ने सम्भवै थिएन, सकिन्थेन। तर एकदमै एकदमै रमाइलो भयो। रोशन दाइले त म बाँचेर आएँ भन्नुभएको छ, अघि अघि जानुभएको छ। ल अब हामी यहाँबाट बाहिर निस्किन्छौँ, अनि त्यसपछि अब आजको बास कता हुन्छ थाहै छैन होइन। अझै पनि अरू पिङहरू छन् भने अरू पिङहरू पनि खेल्ने विचार छ, हेरौँ। तर रमाइलो त आमामा जिन्दगीमा मरिलानु केही छैन होइन, बाँचुन्जेल चाहिँ एकदम के एडभान्चर चाहिँ। ओहो मेरो बा, कुस्मामा बन्जी जम्प हान्दा नि मलाई त्यति डर लाग्थेन, आज त्यस्तो भयो त्यो। हो रमाइलो, यस्तो रमाइलो भयो ल। आहा हेर्नु त रकेट। यहाँबाट जान मिल्दैन कि हाँडो। ट्रेन कति बजी जस्तो लाउँछ? दाजुभाइहरू, अब सबै पिङ खेलियो, यतापट्टि खेल्नलाई चाहिँ समय पुगेन। समय नपुगेपछि अब रोशन दाई अलिकति होइन जानै पर्छ भन्न लाग्नुभयो। रोशन दाईले भनेपछि ल जाउँ, आज चाहिँ कोठा त गइँदैन, आज बाहिर बस्ने हो। अब बस आउँछ, हेर्नु न है। इभरल्यान्ड रिसोर्टको चाहिँ यो दामी यस्तो सबै बस। आमामामा, यहाँ त हजुर, यहाँ त आज दिनमा थोरैमा नि 8-10 हजार मान्छे थियो होला कि थोरैमा। अझै पनि भिडभाड देख्न सकियो। यहाँ उति छ, माथि कन्सर्ट उति छ, त्यहाँभित्र उति छ। मान्छे मान्छे बस आइभ्या, एउटा जाने बित्तिकै अर्को आइभ्या है। ल हेर्नु है, यसरी यहाँ यस्तो नियमअनुसार यसरी चढ्नुहोस्, यसरी चढ्नुहोस् भन्छ। अब हामी बस चढ्छौँ, अनि त्यसपछि आज कहाँ जाने अझै फेरि डिसिसन भएको छैन। हेरौँ, रमाइलो गरौँ, अब कहाँ हुन्छ। हिजो त्यहाँबाट ओहो घाँटी हेर्नु नि दाजुभाइहरू कस्तो भएको छ। हिजो त्यहाँबाट निस्किसकेपछि अन्तको पनि गर्छु भनेको सम्भव भएन, एकदमै भिडभाड भयो, भिडियो खिच्ने त पनि मिलेन। आइयो, खानासाना खाइयो, सुतियो है, भर्खर उठेको। ल भिडियो हेर्नु होला के कस्तो लाग्छ, अरू भिडियो पछि फेरि देखाउनेछु। आजलाई यो भिडियोबाट बिदा गर्न चाहेँ। भिडियो एकदमै रमाइलो छ, पुरा स्किप नगरिकन सबै हेर्नु होला, के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला है त। Bye bye.